खाना कम खाँदा वा कडा डाइटिङ गर्दा तौल मात्र घट्छ भन्ने धेरैलाई लाग्छ, होइन? तर शरीरले यसलाई अनिकाल सम्झेर बच्चा जन्माउने पुरै प्रणाली नै ठप्प पारिदिन सक्छ भन्ने कुरा सुन्दा पत्यार नलाग्न सक्छ।
यो सुन्दा अचम्म लाग्छ, तर हाम्रो शरीरको विज्ञान नै यस्तै छ।
हो नि, नर्स अनु न्यौपानेसँगको विस्तृत अन्तर्वार्ता र यस विषयका रिसर्चहरू पढ्दै गर्दा म साँच्चै झसङ्ग भएँ। आज हामी यो गहिरो अध्ययनमा महिनावारी रोकिने समस्या, जसलाई मिस पिरियड भनिन्छ, त्यसको भित्री विज्ञानलाई खोतल्दैछौँ। ल, यसलाई अलिकति खोतलेर हेरौँ।
एकदम, यो निकै महत्त्वपूर्ण विषय हो।
म त महिनावारी रोकिनुलाई एउटा गाडीको ड्यासबोर्डमा बल्ने चेक इन्जिन लाइट जस्तै मान्छु। बाहिरबाट हेर्दा गाडी कुदिरहेकै हुन्छ, होइन? सबै ठिकै जस्तो लाग्छ। धेरैले यो रातो बत्तीलाई बेवास्ता गरेर गाडी चलाइराख्छन्।
हजुर, चलाइराख्छन्, तर भित्र इन्जिनमा कुनै ठूलो मेकानिकल गडबडी भइरहेको हुन सक्छ नि त। त्यो इन्जिन बत्ती बल्नुको पछाडि एउटा गम्भीर कारण हुन्छ नै।
त्यही त।
ले शरीरभित्रको इन्जिनमा कि त इन्धनको कमी भएको छ कि त कुनै महत्त्वपूर्ण पार्ट पूर्जाले काम गर्न छोडेको छ भन्ने स्पष्ट संकेत दिइरहेको हुन्छ।
एकदम सही कुरा। अब समाजमा महिनावारी रोकिने बित्तिकै ए यो त सामान्य तनाव वा स्ट्रेसले गर्दा होला भनेर सजिलै पन्छाइन्छ, होइन? तर नर्स अनुको अनुसन्धानले देखाएअनुसार तनाव, हर्मोनल असन्तुलन अनि अत्यधिक डाइटिङले कसरी भित्र पुरै उथलपुथल ल्याउँछ भन्ने कुरा निकै गहिरो रहेछ।
हो नि, मानिसहरूले यसलाई धेरै हल्का रूपमा लिन्छन्।
मलाई बुझ्न मन लागेको कुरा, सामान्य डाइटिङ गर्दा वा अफिसको अनि बढी तनाव हुँदा मात्रै शरीरको यति ठूलो र महत्त्वपूर्ण प्रक्रिया कसरी ठप्प हुन सक्छ? के शरीर साँच्चै यति धेरै संवेदनशील हुन्छ र?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यसको पछाडि मानव शरीरको विकासक्रम र सर्भाइभल मोड अर्थात् बाँच्ने सङ्घर्षको विज्ञान लुकेको छ। जब शरीरले लगातार मानसिक तनाव झेल्छ वा कोही अत्यधिक डाइटिङ गरेर क्यालोरी घटाउँछ, मस्तिष्कको हाइपोथालमस भन्ने भागले एउटा अलार्म बजाउँछ। यसले रगतमा लेप्टिन जस्ता हर्मोनको कमीलाई तुरन्तै पहिचान गर्छ। मस्तिष्कले के बुझ्छ भने बाहिर ठूलो अनिकाल परेको छ वा बाहिर कुनै हिंस्रक जनावरले लखेटिरहेको छ।
ए, भनेपछि शरीरले त्यो आधुनिक अफिसको डेडलाइनको तनाव र जंगलमा बाघले लखेटेको ज्यानमारा तनावबीच फरक नै छुट्याउन सक्दैन।
अह, पटक्कै सक्दैन। मस्तिष्कको लागि तनाव भनेको तनाव नै हो। यस्तो बेला शरीरले कर्टिसोल भन्ने स्ट्रेस हर्मोन अत्यधिक मात्रामा उत्पादन गर्छ। कर्टिसोल? हजुर। यो कर्टिसोल वात्तै बढ्ने बित्तिकै मस्तिष्कले एउटा कडा निर्णय लिन्छ। अहिले हाम्रो मुख्य उद्देश्य जसरी पनि मुटु, फोक्सो र मस्तिष्कलाई बचाउनु हो भन्ने ठान्छ। यस्तो अनिकाल र आपतको बेलामा सन्तान उत्पादन गर्नु भन्नेको त अतिरिक्त ऊर्जा खेर फाल्नु हो नि त।
ओहो, भनेपछि ऊर्जा जोगाउनुको लागि सिस्टमै सटडाउन गरिदिन्छ।
ठ्याक्कै। त्यसैले मस्तिष्कले अण्डाशयलाई हार्मोन पठाउने सिग्नल नै काटिदिन्छ, जसले गर्दा पुरै चक्र सञ्चालन हुनु बन्द हुन्छ।
कस्तो अचम्म। मैले यो PCOS भन्ने शब्द पनि धेरै सुनेको छु, जुन महिनावारी रोकिने अर्को ठूलो कारण भनिन्छ। तर यो भित्री रूपमा ठ्याक्कै के हो? यसले त्यो हाम्रो शरीरको इन्जिनलाई कसरी असर गर्छ?
अब PCOS अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोमलाई गाडीको इन्जिनको टाइमिङ बेल्ट बिग्रिएको जस्तै मान्न सकिन्छ। सामान्य अवस्थामा अण्डाशयले हरेक महिना एउटा परिपक्व अन्डा निष्कासन गर्नुपर्छ।
हजुर।
तर PCOS हुँदा अण्डाशयको बाहिरी भागमा साना साना पानीका फोकाहरू वा सिस्ट बन्छन्। यसले गर्दा अन्डा परिपक्व भएर बाहिर निस्कन पाउँदैन।
भनेपछि बाटो नै ब्लक भयो।
एकदम। अनि यो प्रक्रिया रोकिने बित्तिकै शरीरले इन्सुलिन राम्रोसँग प्रयोग गर्न सक्दैन, जसले गर्दा पुरुष हार्मोन टेस्टोस्टेरोनको मात्रा ह्वात्तै बढ्छ।
ए, महिलाको शरीरमा पनि टेस्टोस्टेरोन हुन्छ र?
हुन्छ नि, तर एकदमै कम मात्रामा। तर जब PCOS को कारण यो ह्वात्तै बढ्छ, महिलाको शरीरमा टेस्टोस्टेरोन बढ्नु भनेको महिनावारी चलाउने प्राकृतिक हर्मोनहरूको सन्तुलन पूर्ण रूपमा भताभुङ्ग हुनु हो।
यो भित्री गडबडीको कुरा सुन्दा त शरीरले भित्रभित्रै ठूलो युद्ध लडिरहेको जस्तो पो देखियो त।
हो नि, भित्र ठूलो सङ्घर्ष चलिरहेको हुन्छ।
नर्स अनुले महिनावारी रोकिँदा देखिने पहिलो लक्षणको रूपमा अत्यधिक थकानलाई औल्याउनु भएको छ। तर मलाई एउटा कुरा खड्कियो, आजको व्यस्त जीवनशैलीमा सबैलाई थकाइ लाग्छ होइन र?
हजुर, थकाइ त सबैलाई लाग्छ।
त्यही त, काम गरेर लागेको सामान्य थकाइ र यो हर्मोनल थकाइ बीच कसरी फरक छुट्याउने त? आखिर सुतेर उठेपछि त सबै थकाइ हराउनु पर्ने होइन र?
सामान्य काम गरेर थाकेको शरीरलाई 1-2 दिन राम्रोसँग सुत्यो भने ऊर्जा फिर्ता आउँछ।
किनकि त्यो केवल मांसपेशीको थकाइ हो, होइन?
एकदम। तर हार्मोनल कारणले भएको थकान भनेको कोशिकाको स्तरमा अर्थात् सेलुलर लेभलमा ऊर्जा उत्पादन गर्ने प्रक्रिया नै सुस्तो भएको अवस्था हो। यो भनेको ब्याट्री नै डाउन भएको जस्तो हो।
मतलब चार्जरमा जोडेर रातभरि राखे पनि बिहान उठ्दा मोबाइलको ब्याट्री चार्ज नै नभएको जस्तो अवस्था?
ठ्याक्कै त्यस्तै। र अर्को खतरनाक कुरा के छ भने यो हार्मोनल गडबडीले निद्राको लयलाई नै भताभुङ्ग पारिदिन्छ। अघि हामीले कर्टिसलको कुरा गर्यौं नि।
हजुर, त्यो स्ट्रेस हार्मोन।
त्यो तनाव हार्मोन रातिको समयमा पनि उच्च रहन्छ, जसले दिमागलाई शान्त भएर निदाउनै दिँदैन। अर्कोतिर मेलाटोनिन, जसले गहिरो निद्रा लगाउनु पर्ने हो, त्यसको उत्पादन घट्छ।
भनेपछि राति निन्द्रा पर्दैन अनि भोलिपल्ट शरीर झन थाक्छ।
हो, शरीर जति थाक्छ तनाव झन बढ्छ। यो एउटा यस्तो दुष्चक्र हो, एउटा विशेष साइकल, जहाँ निद्रा र थकानले एकअर्कालाई झन्झन खराब बनाउँदै लैजान्छन्।
इन्जिनभित्रको ब्याट्री डाउन भयो अनि सिस्टमले काम गर्न छोड्यो। अब यहाँ कुरा साँच्चै रोचक बन्छ। भित्री ऊर्जा र निद्रा खलबलिएपछि त्यसको असर बाहिरी आवरण र भावनाहरूमा कसरी पोखिन्छ भनेर हेरौँ न।
एकदम, बाहिर पनि यसको प्रत्यक्ष असर देखिन्छ।
अचानक तौल बढ्ने, विशेष गरी पेटमा बोसो लाग्ने, छालामा डन्डीफोर आउने र मुडमा अचानक परिवर्तन हुने कुरा पनि अन्तर्वार्तामा उल्लेख छ। मलाई त यो हर्मोनल उतारचढाव भनेको मौसमको अचानक परिवर्तन जस्तै लाग्यो।
कसरी नि?
जस्तै एकैछिनमा घाम लाग्ने, एकैछिनमा ठूलो हुरी बतास आउने, मुड स्विङ्स जस्तै के। अनि बाहिरी वातावरणमा अर्थात् छाला र तौलमा पहिरो गए जस्तो असर देखिने।
धेरै राम्रो एनालोजी दिनुभयो, साँच्चै त्यस्तै नै हो।
तर मानिसहरू तौल बढ्यो भनेर झन कडा डाइटिङ गर्न थाल्छन् वा डन्डीफोर आयो भनेर महँगा क्रिम किनेर दल्छन्। यो त इन्जिन बिग्रेर धुवाँ फालिरहेको गाडीलाई बाहिरबाट साबुन पानीले पखालेर चिटिक्क पार्न खोजे जस्तो भएन र? भित्रको समस्या बाहिर क्रिम दलेर कसरी समाधान होला त?
हो, बाहिरबाट मात्र समाधान खोज्नु एकदमै सतही उपाय हो। यी सबै छुट्टा छुट्टै समस्या होइनन्, एउटै हर्मोनल जराबाट निस्किएका हाँगाहरू हुन्। उदाहरणका लागि पेटमा बोसो लाग्ने कुरालाई लिउँ न।
हजुर।
यो धेरै खाएर मात्र लागेको बोसो हुँदै होइन। जब शरीरमा कर्टिसोल लगातार उच्च रहन्छ, यसले शरीरलाई निरन्तर आपतकालीन अवस्था छ भन्ने सन्देश दिन्छ। यस्तो बेला शरीरले खाएको खानालाई ऊर्जामा बदल्नुको सट्टा
पेटको वरिपरि बोसोको रूपमा जम्मा गरेर राख्छ।
एकदम सही, ताकि पछि भोकमरी लाग्दा त्यो ऊर्जा काम लागोस् भनेर शरीरले सञ्चय गर्छ। छालाको मात्र उपचार गरेर वा खाना मात्र घटाएर यो समस्या कहिल्यै समाधान हुँदैन।
अनि त्यो डन्डीफोर र अनुहारमा रौँ आउने कुरा नि, त्यो पनि इन्जिनभित्रकै रसायन बिग्रेर हो?
पक्कै पनि। अघि हामीले पिसिओएसको कुरा गर्दा पुरुष हर्मोन टेस्टोस्टेरोन बढ्छ भनेका थियौँ नि। त्यो टेस्टोस्टेरोनले छालाको ग्रन्थीहरूलाई अत्यधिक चिल्लो, जसलाई सेबम भनिन्छ, त्यो उत्पादन गर्न लगाउँछ।
ए, अनि त्यो चिल्लोले गर्दा पो डन्डीफोर आउने रहेछ?
हो, त्यो भित्री चिल्लोले छालाका प्वालहरू टाल्छ र डन्डीफोर आउँछ। सँगसँगै यसले अनुहारमा नचाहिने रौँहरू पनि बढाउँछ। त्यसैले भित्र इन्जिनको फिल्टर जाम भएको छ भने बाहिर ड्यासबोर्ड पुछेर कुनै स्थायी समाधान निस्कदैन।
यो मुड स्विङ हुनेदेखि लिएर तौल बढ्ने कुराले दैनिक जीवन त अस्तव्यस्त बनाउँछ नै, तर कुन बिन्दुमा पुगेपछि यो सामान्य गडबडी एउटा खतरनाक मेडिकल इमर्जेन्सी बन्छ त? यो त सुन्दै अलि डरलाग्दो कुरा छ।
यदि हामीले यसलाई समग्र चित्रसँग जोडेर हेर्ने हो भने नर्स अनु न्यौपानेले दिनुभएका रेड फ्ल्याग्सलाई कहिल्यै बेवास्ता गर्नु हुँदैन। शरीरले दिने यस्ता ठूला साइरनहरूलाई बुझ्न जरुरी छ।
त्यही त, जस्तै सबैभन्दा पहिलो कुरा, यदि यौनिक रूपमा सक्रिय अवस्था छ भने प्रेग्नेन्सी टेस्ट गर्नुपर्ने कुरालाई जोड दिएको छ। त्यसपछि 3 महिनासम्म महिनावारी नआउनु, पेटमा अत्यधिक दुख्नु, असामान्य डिस्चार्ज र चक्कर लागेर बेहोस हुने अवस्थालाई गम्भीर मानिएको छ। 3 महिना महिनावारी नआउँदैमा साँच्चै अस्पताल नै दौडिनुपर्ने अवस्था हो र?
हो नि, 3 महिनासम्म महिनावारी नआउनुलाई मेडिकल भाषामा अमेनोरिया भनिन्छ र यसलाई बेवास्ता गर्नु निकै हानिकारक हुन सक्छ। लामो समयसम्म महिनावारी नहुनुको अर्थ शरीरमा इस्ट्रोजन हर्मोन एकदमै कम छ भन्ने हो। इस्ट्रोजेनले केवल प्रजनन प्रणाली मात्र चलाउँदैन, यसले हाम्रो हड्डीलाई बलियो बनाउनु पनि मुख्य भूमिका खेल्छ।
यदि महिनौसम्म इस्ट्रोजेन कम भयो भने अस्टियोपोरोसिसको जोखिम बढ्छ।
ओहो, अस्टियोपोरोसिस! इस्ट्रोजेनले हड्डीसम्म प्रभाव पार्छ भन्ने कुरा त धेरैलाई थाहै हुँदैन नि।
यो भनेको हड्डीहरू चक्लेट जस्तै सजिलै भाँचिने वा भित्रभित्रै मक्किने गम्भीर रोग हो। त्यसैले यो सामान्य कुरा होइन।
अनि त्यो पेटमा अत्यधिक दुख्ने र बेहोस हुने लक्षणहरूले चाहिँ कस्तो खतराको संकेत गर्छन् नि? मलाई त सुन्दै डर लागिसक्यो। आत्तिनुभन्दा सही समयमा कदम चाल्नु नै बेस होला।
ती लक्षणहरू अझ बढी खतरनाक हुन्छन्। अचानक चक्कर लाग्ने, बेहोस हुने वा पेटमा असह्य पीडा हुने कुराले एक्टोपिक प्रेग्नेन्सीलाई सङ्केत गर्न सक्छ।
एक्टोपिक प्रेग्नेन्सी भनेको गर्भ पाठेघर बाहिर बस्ने अवस्था होइन?
हजुर, सामान्यतया गर्भ पाठेघरमा बस्नुपर्छ। तर यो अवस्थामा गर्भ पाठेघर बाहिरको सानो नलीमा अर्थात् फ्यालोपियन ट्युबमा बस्न पुग्छ। त्यो नली तन्किन सक्दैन र यदि समयमै उपचार भएन भने त्यो नली फुट्छ।
बाफरे, नली नै फुट्छ।
हो, जसले गर्दा भित्र अत्यधिक रक्तस्राव भई ज्यानै जान सक्ने अवस्था आउँछ अथवा अण्डाशयमा भएको सिस्ट फुटेको पनि हुन सक्छ। यस्तो अवस्थामा इन्जिनको बत्ती बलेको मात्र होइन, गाडीबाटै धुवाँ निस्किसकेको हुन्छ। तुरुन्तै अस्पताल जानुको विकल्प हुँदैन।
तर दैनिक जीवनमा यो हर्मोनल मेसिनरीलाई बिग्रने नदिन के गर्ने त?
यसका लागि जीवनशैलीमै ध्यान दिनुपर्छ।
तर नर्स अनुले समाधानको रूपमा तनाव कम गर्ने, स्वस्थ आहार खाने, निद्रा पुर्याउने र पर्याप्त पानी पिउने कुरा उल्लेख गर्नुभएको छ। त्यसो भए यसको समग्र अर्थ के हो त? सुन्दा मलाई यो अलि हजुरआमाको पुरानो नुस्खा जस्तो लाग्यो के?
हो, धेरैलाई त्यस्तै लाग्छ।
हैन, भित्र त्यत्रो हर्मोनल आँधीबेहेरी चलिरहेको छ, इन्जिन बिग्रिएर तहस नहस छ, अनि खालि पानी पिएर र सुतेर कसरी ठिक हुन्छ त? कसले पत्याउँछ यति सजिलो र सामान्य समाधान?
बाहिरबाट सुन्दा यो एकदमै साधारण लाग्छ, तर शरीरको जैविक रसायन अर्थात् बायोकेमिस्ट्री कसरी काम गर्छ भनेर हेऱ्यो भने यी साधारण बानीहरू नै मानव शरीरको इन्डोक्राइन प्रणालीको सबैभन्दा ठूलो औषधि हो।
साँच्ची हो र? कसरी काम गर्छ त यसले?
उदाहरणको लागि पर्याप्त पानी पिउने कुरालाई नै लिउँ न। हाम्रो शरीरमा भएको कलेजोले शरीरलाई नचाहिने वा प्रयोग भइसकेका पुराना हर्मोनहरूलाई टुक्र्याएर दिसा पिसाबको माध्यमबाट बाहिर निकाल्ने फिल्टरको काम गर्छ।
कलेजोले फिल्टर गर्छ?
यदि शरीरमा पर्याप्त पानी छैन भने कलेजोले ती पुराना हर्मोनहरूलाई शरीरबाट बाहिर फाल्न सक्दैन।
ए, भनेपछि पानी नपिउँदा ती पुराना हर्मोनहरू शरीरभित्रै घुमिरहन्छन्।
हो, ती पुराना हर्मोनहरू फेरि रगतमै फर्किन्छन् र नयाँ हर्मोनसँग मिसिएर पुरै सन्तुलन बिगारिदिन्छन्। पानीले त्यो इन्जिनको पुरानो र काम नलाग्ने मोबिललाई पखालेर बाहिर निकाल्ने काम गर्छ।
ओहो, पानीको यति ठूलो भूमिका हुन्छ भन्ने त सोचिएकै थिएन।
निद्राको कुरा पनि त्यस्तै हो। गहिरो निद्राले मस्तिष्कको हाइपोथालामसलाई शान्त पार्छ र कर्टिसोलको स्तर घटाउँछ। कर्टिसोल घटेपछि मात्र मस्तिष्कले अण्डाशयलाई फेरि काम सुरु गर्न ग्रीन सिग्नल दिन्छ।
यो कुराले चाहिँ साँच्चै मेरो दिमाग खुलाइदियो। तर यहाँ अर्को एउटा कडा चेतावनी पनि छ नि, आफैले औषधि किनेर खाने अर्थात् सेल्फ मेडिकेसन नगर्ने भन्ने कुरा।
हो, यो एकदमै गम्भीर विषय हो।
हाम्रो समाजमा त फार्मेसीमा गएर महिनावारी खुलाउने औषधि दिनुस् भनेर सजिलै चक्की किनेर खाने चलन निकै व्यापक छ नि, होइन र? यो त झन छिटो समाधान होला नि त, कि कसो?
त्यो चलन सबैभन्दा विनाशकारी र छद्म समाधान हो। फार्मेसीबाट ल्याएको हार्मोनल चक्की खाँदा त्यसले कृत्रिम रूपमा रगत बगाएर महिनावारी त खुलाउला, तर त्यसले मूल कारणलाई छुला पनि छुँदैन।
भनेपछि त्यो नक्कली महिनावारी हो।
एकदम। हाम्रै गाडीको एनालोजीमा भन्दा यो भनेको चेक इन्जिन लाइट बल्यो भनेर मेकानिक कहाँ गएर इन्जिन बनाउनुको सट्टा त्यो रातो बत्ती बल्ने तार नै कैँचीले काटिदिनु जस्तै हो।
वाउ, तार काटेपछि बत्ती त निप्छ, आँखालाई शान्ति हुन्छ, तर भित्र इन्जिन पड्किने बेला भइसकेको हुन्छ।
एकदम सही बुझ्नुभयो। डाक्टरको सल्लाह बिना जथाभावी हार्मोनल औषधि खाँदा यसले शरीरको प्राकृतिक हार्मोन उत्पादन गर्ने क्षमतालाई झन सुस्त बनाउँछ।
कसरी नि?
मस्तिष्कले सोध्छ, बाहिरबाटै हार्मोनका चक्कीहरू आइरहेका छन् भने मैले किन दुःख गरेर उत्पादन गर्ने? यसले गर्दा शरीर आफ्नै हार्मोन बनाउन अल्छी हुन्छ, जसले भविष्यमा बाँझोपन जस्ता गम्भीर समस्याहरू निम्त्याउन सक्छ।
ओहो, सानो गल्तीले यति विकराल रूप लिन सक्ने रहेछ।
हो नि। त्यसैले पानी पिउने, सुत्ने र तनाव कम गर्ने जस्ता जीवनशैलीका बानीहरू नै पहिलो र सबैभन्दा भरपर्दो औषधि हुन्।
यो निकै महत्त्वपूर्ण जानकारी हो।
आजको यो गहिरो अध्ययनबाट के बुझियो भने महिनावारी रोकिनु वा ढिलो हुनु भनेको क्यालेन्डरको एउटा मिति तलमाथि हुनु मात्र होइन। यो थकान, मुड, तौल, निद्रा र समग्र स्वास्थ्यको इन्जिनले दिइरहेको एउटा गम्भीर चेतावनी हो।
हजुर, यो केवल सुरुवात मात्र हो।
भनेर एउटा नयाँ दृष्टिकोण दिएको छ।
शरीरले हामीलाई निरन्तर केही न केही भनिरहेको हुन्छ, मात्र हामीले सुन्ने फुर्सद निकालेका हुँदैनौँ।
यही सुन्ने कुराबाट मलाई एउटा निकै रोचक विचार आयो कि स्रोत सामग्रीमा लक्षणहरू ट्र्याक गर्ने कुरा पनि उल्लेख छ, होइन? अहिले त स्मार्ट वाच र फिटनेस ट्र्याकरहरूको युग छ।
अहिले त धेरैले लगाउँछन्।
के भविष्यको स्वास्थ्य विज्ञान यस्तो होला जहाँ हाम्रा यी उपकरणहरूले हाम्रो छालाको तापक्रम, मुटुको धडकनको परिवर्तन र निद्राको प्याटर्न हेरेर महिनौ अगाडि नै भविष्यवाणी गरेर अलर्ट पठाउनेछन्?
सुन्दै निकै चाखलाग्दो छ।
जस्तै शरीरमा कर्टिसल लगातार बढिरहेको छ, अर्को महिना महिनावारी रोकिन सक्छ, बेलैमा तनाव कम गर्नुहोस् भनेर प्रविधिले नै हामीलाई सचेत गराउने दिन अब धेरै टाढा छैन होला, जसले गर्दा इन्जिनको बत्ती बल्नुभन्दा पहिले हामी मर्मत सुरु गर्न सकौँ नि त।
पक्कै पनि प्रविधिले पक्कै पनि भविष्यमा त्यस्तो अर्ली वार्निङ सिस्टमको काम गर्नेछ। सायद प्रविधिले हाम्रो शरीरको भाषा हामीले भन्दा छिटो बुझ्ने दिन छिट्टै आउँछ होला, जुन हाम्रो समग्र स्वास्थ्यको लागि क्रान्तिकारी कदम हुन सक्छ।
पक्कै पनि हाम्रो शरीर आफैमा एउटा अचम्मको मेसिन हो, जसले निद्रा, मुड र महिनावारीको रूपमा हामीलाई निरन्तर स्पष्ट रिपोर्ट कार्ड दिइरहेको हुन्छ। जो कोहीले पनि अब पक्कै यो चेक इन्जिन लाइटलाई बेवास्ता नगरी समयमै ध्यान दिनुपर्छ भन्ने सन्देश आजको छलफलले दिएको छ। आजको यो गहिरो अध्ययनलाई हामी यतै पूर्णविराम दिन्छौँ। सोच्न र आफ्नो शरीरको भाषा बुझ्नको लागि यो पक्कै पनि एउटा महत्त्वपूर्ण विषय हो।